यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ हामी मन्दिरमा प्रवेश गर्न जाँदैछौँ। केही समयमा हामी धार्मिक चार धाम मध्येको एक धाम भन्ने हामीलाई जानकारी आएको छ र हामी त्यहाँ जाँदैछौँ, केही समयमा पुग्दैछौँ। र यहाँ बाटोमा हामी आउँदा आउँदै चाहिँ सुर्तीजन्य पदार्थ, जुवातास तथा पशुपक्षी शिकार निषेधित क्षेत्र नजरपुर भनेर लेखेको छ। र यो के रहेछ, म यो बारेमा हामी माझ राधे खड्का हुनुहुन्छ, जुन शाकाहारी पार्टीको अध्यक्ष हुनुहुन्छ। म सर तपाईँलाई स्वागत छ। खास यो भन्नुहोस् न, यो ब्याकग्राउन्डमा हामी केही समयपछि त हामी त्यहाँ मन्दिरमा पुग्दैछौँ, हामी पुजारी बाबासँग कुरा गर्छौँ होइन, अहिले चाहिँ तपाईँसँग केही बुझौँ।
नमस्ते। हजुर हजुर, जय शाकाहार। हजुर, यो चाहिँ एउटा विशुद्ध चाहिँ शाकाहारी टोल हो। यहाँ चाहिँ करिब करिब 200 परिवार चाहिँ पूर्ण रूपमा शाकाहारी हुनुहुन्छ। माछा मासु, जाँड रक्सी, चुरोट सुर्ती केही पनि पाइँदैन यो टोलमा। र यो टोलमा माओवादी द्वन्द्वकालमा पनि यहाँ माओवादी साथीहरूले पनि यहाँ आएर दुःख दिनु भएन। त्यसपछि त्यसै गरेर यहाँ कुनै परिवारको झगडा परेर अहिलेसम्म प्रहरी यहाँ छिरेको भन्ने पनि रेकर्ड छैन।
हजुर,
यो चाहिँ नेपालको एउटा नमुना टोल हो र यो नमुना टोलमा यहाँहरू जो कसैले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यहाँहरू पक्कै पनि एकचोटि भ्रमण गरेपछि हजुरहरूले पनि पृथ्वीमा जसरी प्राणीहरूले बाँच्न र हाँस्न पाउने अधिकार मानव जतिकै छ भन्ने कुराको सन्देश फिल गरेर हजुरले चाहिँ पशु प्राणीहरू चाहिँ animal are friend not food, animals are family not food भन्ने खालको कन्सेप्ट दिमागमा राखेपछि हजुरहरू पनि शाकाहारी हुनलाई यसले चाहिँ ऊर्जा प्रदान गर्दछ। यो टोलको नाउँ चाहिँ नजरपुर हो र निजानन्द धाम यो ठाउँलाई भनिन्छ। हजुरहरू पक्कै पनि एकचोटि यहाँ आइदिनु होला।
हस् हस् सर, तपाईँको जानकारीको लागि धन्यवाद। हामी केही समयपछि धाममा पुग्नेछौँ र त्यहाँका पुरोहित बुवाहरूसँग गफ गर्नेछौँ है।
हस्, पक्कै पनि। हस्, thank you.
हस् हस्, thank you. नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त सिलवाल आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु। त्यसै गरी आज म काठमाडौँदेखि रौतहट आइरहँदा चाहिँ श्रीकृष्ण प्रणामी मन्दिर होइन, र यहाँ आइपुगेको छु। र म माझ अहिले तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ, यहाँको हाम्रो धर्मगुरु होइन, धर्मगुरु हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्, प्रणाम छ सबैलाई।
तपाईँको शुभ नाम भनिदिनुहोस् न पहिला।
म
हजुर
सन्त सुरेन्द्र मेरो नाम चाहिँ हो।
हजुर
अनि उहाँ चाहिँ मन्दिरको यो हाम्रो निजानन्द धामको रूपमा परिचित छ।
हजुर
उहाँको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, अनि दाता प्रसाद दाहाल हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
करिब 55 वर्ष अगाडि यो गाउँको स्थापना भएको।
हजुर,
यो गाउँमा चाहिँ करिब करिब 150 घर 150 घर हुनुहुन्छ।
150 घर चाहिँ हुनुहुन्छ।
पुरै शाकाहारी हुनुहुन्छ, कम्प्लिटली भेजिटेरियन गाउँ हो यो।
हजुर हजुर, 150 घरले चाहिँ कहिले यहाँ दसैँ मनाउनुहुन्छ कि के छ?
एकदम मनाइन्छ, बनाइन्छ।
दसैँ मनाइन्छ तर खसी बोका काटमार गरिँदैन।
कहीँ केही होइन, यहाँ त्यो मार्ने कुरा काट्ने कुरा त होइन, यहाँ पाल्न पनि पालिँदैन कहिले पनि, बाख्रा कुखुरा हाँसहरू पनि पाल्दा पनि पालिँदैन गाउँमा, पुरै गाउँमा कहिले पनि देख्न पाइँदैन।
हजुर
अनि यहाँ दुर्व्यसन जस्ता चिजहरू तिनीहरू चिजहरूबाट पनि मुक्त ठाउँ छ।
हजुर
यहाँ पसलहरूमा पनि कुनै पनि प्रकारका दुर्व्यसनका चिजहरू, सुर्ती तमाखु चिजहरू बेच्न पनि पाइँदैन। अनि पुरै गाउँ शाकाहारी गाउँको रूपमा परिचित छ र पुरै देशभरिमा एउटा युनिक
हजुर,
धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ प्रसिद्ध छ।
ठ्याक्कै हामी अहिले कुन ठाउँमा बसेर चाहिँ तपाईँसँग कुरा गरिरहेको छौँ, यो ठाउँको लोकेसन चाहिँ भनिदिनु न।
यो रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 पर्छ।
हजुर
यसलाई यो ठाउँको नाम चाहिँ नजरपुर हो।
हजुर,
श्रीकृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको नाममा यो प्रसिद्ध छ।
जस्तै अब चुनावको बेला त यहाँ पनि अब विभिन्न किसिमका राजनैतिक चलखेलहरू हुन्छन् नै होला, किनकि यो पनि हाम्रो देशभित्रकै एउटा एकै ठाउँभित्र पर्छ नै होइन। के छ चुनावको बेला चाहिँ जस्तै अरू अरू ठाउँमा अरू अरू जिल्लामा हामीहरू गएर हेर्दा चाहिँ चुनावको बेला रक्सी मासुमा कार्यकर्ताहरू बिक्ने होइन, त्यही पछि पछि लाग्ने यथावत कुराहरू हामी देखिन्छ। यहाँ चाहिँ कस्तो हुन्छ सर, यहाँको स्थिति? यहाँ चाहिँ चुनावमा नेताहरू के चाहिँ दिन्छन् कार्यकर्तालाई खुसी पार्न, वा चाहिँ कार्यकर्ता आफैले बुझेर केही सम्झेर मतदान गर्ने चलन छ कि उयो अन्त जे छ त्यही नै छ यहाँ पनि?
यसो छ, हेर्नुहोस्, पोलिटिकली आफ्नो विचारधारा हुन सक्छन्, तर त्यो हाम्रो जब गाउँको कुरा आउँछ, समाजको कुरा आउँछ, धामको कुरा आउँछ, मन्दिरको कुरा आउँछ, समाजको कुरा आउँछ, त्यति बेला चाहिँ हाम्रो पुरै एकजुट हुन्छ, समाज पुरै एकजुट हुन्छ।
हजुर हजुर हजुर
र यहाँ कुनै भोज भतेरको भरमा भोज भतेर गराएर या चाहिँ लालच देखाएर, लालसा देखाएर, पैसाको लोभ प्रलोभनमा, भोजको प्रलोभनमा कार्यकर्ताहरूलाई तानाताना गर्ने, खिचताना गर्ने यहाँ चल्दैन।
हजुर।
उहाँहरूले पनि बुझ्नुभएको छ र यो समाजको भलो के गर्दा हुन्छ, यो धामको र मन्दिरको भलो के गरी हुन्छ, यो समाजको भलो के गरी हुन्छ, यो कुरामा उहाँहरूले पनि ध्यान दिनुहुन्छ र पुरै समाजलाई दृष्टिगत गरेर उहाँहरूले यहाँ आएर चाहिँ क्रियाकलाप गर्नुहुन्छ।
के उहाँहरूले चाहिँ जति पनि घर भन्नुभयो, यो घरले त अब किनकि 150 घर भन्नुभयो होइन, एकैचोटि त पक्कै छोड्नु भएन होला। यो खास कारण चाहिँ सबै शाकाहारी हुनुको कारण चाहिँ के?
यो मूल रूपमा चाहिँ पहाडका हाम्रा दुई चार ठाउँबाट, ललितपुरबाट र कुनै नजिकैका अरू जिल्लाहरूबाट यहाँ आउनुभएको थियो। त्यहाँबाट चाहिँ कुन रूपमा यो विस्तारित हुँदै गयो, यो अलिकति उहाँले दाजुले अलिकति भन्नुहुन्छ।
हस् हस् हस्, भनिदिनुहोस् त थोरै।
हाम्रो सन्तजीबाट जो यो निजानन्द धाम यो नजरपुरको जो विशेष उहाँ धर्मगुरु हुनुहुन्छ र के छ प्रश्न। अनि अब यसको पृष्ठभूमि अब यहाँ हामीहरूले केही संक्षिप्त यहाँ सुनि पनि सक्यौँ र यसमा विशेषतः 2018 सालमा ललितपुर जिल्लाको कटुवा गिम्दी कटुवा भन्ने ठाउँमा एकजना धर्मगुरु हुनुहुन्थ्यो, गुरुजी रमनदास अधिकारी उहाँको नाम।
हजुर। हजुर। हजुर।
र उहाँको घरमा एक महिनाको प्रोग्राम, भागवत प्रोग्राम पाठ पारायण भएको थियो। त्यसमा चाहिँ टाढा टाढाका भक्तजनहरू त्यसमा चाहिँ सहभागी भएका र त्यहाँ त्यतिखेर त्यो सोच बनेछ कि कुनै ठाउँ यस्तो एउटा भक्तजन मात्रै चाहिँ अब सबैतिरबाट चाहिँ त्यहाँ जम्मा भएर कुनै ठाउँमा यसरी चाहिँ निर्माण गरेर एकै ठाउँ बसेर अनि मठ मन्दिर अब एउटा छुट्टो शाकाहारी गाउँ बनाउने भन्ने खालको चाहिँ सोच उहाँहरूको चाहिँ अब पूर्वजहरूको यस्तो प्रकारको भएछ र त्यसै अनुरूप जमिन कहाँ उपयुक्त हुन्छ भनेर जस्तै मकवानपुर, चितवन, अरू अरू ठाउँमा पनि धेरै ठाउँमा खोज्दै जाने क्रममा यो रौतहट जिल्लाको यो ठाउँमा एकजना मुरबडी सुब्बाको चाहिँ यो जमिन यो पर्दो रहेछ उहाँको र यही ठाउँ चाहिँ उपयुक्त हुन्छ भनेर उहाँसँग सम्झौता गरेर 40 बिघा करिब करिब जमिन उहाँसँग एकैचोटि लिएर अनि जो जो आउँछन्, अघि नै हामीले भर्खरै सुन्यौँ, ललितपुर अब यता पूर्वतिर धेरै जिल्लाका अनि यो भक्तजनहरू र यसमा चाहिँ पहिलादेखि नै जो धर्ममा विशेष आस्थावान अथवा कृष्ण प्रणामी धर्मका अनुयायीहरू नै विशेष गरी उहाँहरूकै पहलमा अनि त्यो जमिन वितरण गरियो र यो गाउँ बसाउने काम गरियो 2020 सालमा।
हजुर।
र यो गाउँको चाहिँ अब पूर्व साइडमा चाहिँ जङ्गल थियो, त्यो जङ्गल चाहिँ अब पछि 28 सालमा पुनर्वास योजनामा त्यो फडानी भयो र यो जङ्गलको छेउछेउमा यो बस्ती र यसको बिचमा चाहिँ यो एउटा सुन्दर मन्दिर र यहाँ चाहिँ यो एउटा यो रौतहट जिल्ला अथवा यो 2 नम्बर प्रदेशकै भनौँ, नेपालकै समग्र रूपमा भन्दा पनि केही फरक पर्दैन कि यो एउटा छुट्टो किसिमको छुट्टो पहिचान यो बोकेको सिङ्गो यो शाकाहारी एउटै परिवार र त्यस्तो किसिमले चाहिँ यो यहाँनिर हरेक बिहान बेलुका विभिन्न यहाँको जो क्रियाकलापहरू छन्, अब त्यसमा कसरी यो अगाडि बढिरहेको छ, बालबालिका इत्यादि। अब सन्तजीबाट पनि अलिकति थोरै सुनौँ।
हस्, यो मन्दिर चाहिँ 2020 सालमै बनेको होइन?
2020 सालमा स्थापना भयो।
स्थापना भयो, पछि चाहिँ यो पछि बन्यो फेरि होइन?
यो चाहिँ यो विस्तृत चाहिँ 2053 सालबाट अनि 2071 सालसम्ममा यो पुरा भएर त्यतिखेर ठुलो एउटा महोत्सव लगाइयो।
हजुर। हजुर।
राष्ट्रपति लगायत अरू मन्त्रीगणहरू देशका बाहिरका रामवरण यादवज्यू, हजुर, उहाँको पनि उपस्थिति र अरू अरू सबै यहाँनिर भक्तजनहरूको होइन,
को राष्ट्रपति को हुनुहुन्थ्यो त्यति बेला? रामवरण यादवजी हुनुहुन्थ्यो। हजुर। 53 63 साल होला सायद होइन? 65 63 होला।
उहाँ आएको थियो 71 सालमा,
71। हजुर।
71 सालमा यो प्रोग्राम भयो।
हजुर।
53बाट चाहिँ यो मन्दिरहरूको चाहिँ यो सुचारू अलि विशेष गरी
सुचारू भयो होइन? कति यो हजुर, यो मन्दिरको क्षेत्रफल चाहिँ कति छ? यो कति क्षेत्रफलमा फैलिएको छ? हुन त अब यो मन्दिर पुरै घर भए पनि पुरै मन्दिरै छ र क्षेत्रफल रहेछ यो, किनकि यहाँभित्र माछा मासु अब केही नचल्ने तपाईँहरूले भनिहाल्नुभयो होइन, चुरोट रक्सी पनि होइन?
हो, मन्दिर सर हो। यो लागु दुर्व्यसनका सामग्रीहरू पनि दोकानमा पनि बिक्री गर्न यो निषेध गरिएको छ।
हजुर, पाइँदैन गरेको छ।
खानाको त यसमा कुनै कुरै भएन।
हजुर।
अनि अरू अब जाँड रक्सी माछा मासुको त अब त्यो धेरै परको कुरा भयो।
हजुर। के छ, कोहीले यदि खाएको भेटाइएमा केही कारवाही हुन्छ कि कस्तो के हुन्छ?
र त्यसमा
150 घरमा भित्रभित्र कोहीले खाने पनि हुनसक्छ, सधैँ अनुगमन त गर्न सायद नसकिएला होइन?
त्यो काहीँ त्यस्तो हो तर
के छ त्यो भेटियो भने केही कारवाही गर्ने, केही यहाँ गाउँबाट केही त्यस्तो केही नियम कानुन छ कि के छ त्यो?
हजुर, त्यो चाहिँ हाम्रो आन्तरिक रूपमा जसले चाहिँ अब त्यो एउटा सिद्धान्त छ, यो प्रणामी धर्मको यो जुन सिद्धान्त छ, नियम छ, पिउना तमाखु छोड्दो, माछा मछली सब, शराब और कैफ, पर्दा र चोरी न कभी आदि कुराहरूको चाहिँ अब त्यसमा चाहिँ अब नियमहरू छन्। त्यसबाट चाहिँ अलिकति अब विचलन भएकोलाई उनीहरूलाई चाहिँ अब पहिला पहिला अब सचेतना गराउने, किन भयो कसो भयो अब भनेर अनि त्यति गर्दा पनि अटेर भयो भने उसलाई चाहिँ अब विभिन्न छन् त्यसका अब बाटाहरू छन्।
हजुर। हजुर। के छ सर? त्यो मैले जुन भर्खरै प्रश्न उहाँलाई दोहोऱ्याएँ नि, त्यसको उत्तर पाउन तपाईँबाट पनि।
ठिकै छ, यसमा उहाँले भन्नुभयो, स्पष्ट पार्नुभयो।
हजुर।
हामीले प्राइमरी स्टेजमा के गर्छौँ भने उहाँहरूलाई सचेत गराउँछौँ। दुर्व्यसन जस्ता चिजहरू र शाकाहारी जीवनशैलीबाट हामीले चाहिँ अलग हुनु हुँदैन भन्ने खालको कुराहरूमा अलिकति पनि विचलन नआओस् भन्नेको लागि हामीले गाउँघरमा प्यारेन्ट्सहरूलाई पनि, अभिभावकहरूलाई पनि, केटाकेटीहरूमा खालि त्यस्तो देखिएको छ भने, युवाहरू देखिएको छ भने उनीहरूलाई बोलाएर एउटा पोजिटिभ भाइब्रेसन दिने खालका सन्देशहरू दिने, सिकाउने, सजाउने, ट्रेनिङ दिने, प्रशिक्षण दिने र उनीहरूलाई चाहिँ फेरि बाटोमा ल्याउने, एकदम सकारात्मक तरिकाले बाटोमा ल्याउने हाम्रो प्रयासहरू हुन्छन् र उनीहरू प्रतिफल राम्रो देखिन पनि आएको छ।
हजुर। यो मन्दिर कतिको प्रख्यात, भक्तजनहरू कहाँ कहाँदेखि चाहिँ आउनुहुन्छ, वर्षमा कति आउनुहुन्छ वा महिनामा कति आउनुहुन्छ, केही जानकारी दिनुहोस् न।
भक्तजनहरू विशेष गरिकन नेपालबाट त आउनुहुन्छ।
हजुर।
यो छिमेकीको भारतका कैयौँ प्रदेशहरूबाट पनि भक्तजनहरू आउनुहुन्छ, यहाँ गाडी लिएर पनि आउनुहुन्छ।
हजुर।
यो धार्मिक पर्यटकीय स्थलको रूपमा घोषणा भइसकेको हुनाले अनि निकै प्रसिद्ध भएको हुनाले अत्यधिक सङ्ख्यामा भक्तजनहरू यहाँको धुइरुन लागेको हुन्छ।
हजुर।
अहिले कोरोनाको महामारीले गर्दाखेरि अहिले सङ्ख्या अलिकति न्यून हुनु स्वाभाविकै पनि हो, तर धेरै सङ्ख्यामा आउनुहुन्छ, रेगुलर फ्लो छ।
हजुर। यसलाई हामी सबै दर्शकहरूले बुझ्ने गरेर भन्दा चाहिँ यसलाई कृष्णको मन्दिर भन्दा भयो होइन?
एकदम श्रीकृष्ण प्रणामी मन्दिर भनेको के हो भने श्रीकृष्णजी राधाकृष्णको सेवापूजा हुन्छ।
कृष्णको मन्दिर। हजुर, अर्थ भनिदिनुहोस् न थोरै यो कुरा।
वाङ्मय मूर्तिको रूपमा, वाङ्मय भनेको बोल्ने मूर्ति, या वाणीलाई चाहिँ पध्याएर, ग्रन्थलाई पध्याएर अनि हामीले पढ्दाखेरि चाहिँ परमात्मासँग हामीले वार्तालाप गरेको जस्तो अनुभूति गर्ने हुनाले त्यसलाई चाहिँ वाङ्मय मूर्ति भनेर भनिएको हो।
हजुर। हजुर।
अनि सिंहासनमा पध्याइन्छ र चाहिँ राधाकृष्णको प्रतीकको रूपमा, सिम्बोलको रूपमा हामी सेवा पूजा गर्ने गर्दछौँ। विशुद्ध शुद्ध सनातन हिन्दू धर्म अन्तर्गतको श्रीकृष्ण प्रणामी धर्म, यसले चाहिँ देशभरि नै एक प्रकारको अहिंसाको मार्ग अपनाउँदै सबै समाजलाई चाहिँ एउटा सकारात्मक सन्देश दिने प्रयास गरेको छ।
नेपालमा चाहिँ हामी अहिले जुन ठाउँमा बसेका छौँ यस्तै खाले कृष्ण मन्दिरहरू चाहिँ कति जति छन् थाहा छ तपाईँलाई मोटामोटी अनुमान?
करिब करिब सङ्ख्यामा हेर्ने हो भने 400-500 भन्दा बढी होलान् मेरो जस्तो लाग्छ।
हजुर। हजुर।
देशभरिमा हेर्ने हो भनेदेखि
हजुर। हजुर।
साना ठुला गरेर
साना ठुला घर साना पनि छन्, ठुला पनि छन्, ठुलो रूपमा प्रसिद्ध छन् र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा मन्दिरहरू छन्।
हजुर। जस्तै हिन्दू मन्दिरहरूमा हामी पशुपतिनाथ भन्छौँ भने जस्तै हाम्रो यो कृष्ण मन्दिरहरूमा नेपालमा भएको चाहिँ कुन ठाउँ, यही ठाउँ हो कि अरू नै कुनै ठाउँ पनि छ?
हजुर हजुर हजुर। मुख्य गरिकन हाम्रो चारवटा धामहरू प्रसिद्ध छन् अहिले। नतुन धाम गोठाटारमा छ, उहाँलाई थाहा छ, हाम्रो गोठाटारमा छ।
हजुर।
त्यसपछि हाम्रो मुक्तिधाम चाहिँ इटरीमा छ।
हजुर।
त्यसपछि हाम्रो निजानन्द धाम नजरपुर यो हो र अर्को धर्मधाम भनेर जिरोना चितवनलाई चिनिन्छ।
हजुर। हजुर। भनेपछि कृष्ण प्रणामी होइन को चाहिँ चार धाम।
प्रणामी भनेको प्रणाम गर्ने हुनाले चार धाम भए र विशेष गरी अरू चाहिँ मन्दिरहरू चाहिँ देशभरि नै।
हजुर, प्रणामी। हजुर। धेरै छन् होइन? हस् हस्, मैले जान्न खोजेको कुरा यही हो। लगभग मोटामोटी कुरा भयो। के छ मैले भन्न छुटेको र नेपाली रियाक्सन हेरेर बस्ने दर्शकहरूलाई भन्नुपर्ने कुराहरू, आम दर्शकहरूमाझ पुर्याउनु पर्ने केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ अन्तिम।
त्यसमा विशेष गरिकन चार चिजमा मैले चाहिँ अलिकति जोड दिन खोजेँ।
हजुर।
हाम्रो यहाँको क्रियाकलापहरूलाई हेर्दाखेरि हाम्रो शारीरिक स्वस्थताको लागि हामीले अभियानहरू चलाएका छौँ। फिजिकल हेल्थको लागि राम्रो तरिकाले कसरी चाहिँ शारीरिक स्वस्थता ल्याउन सकिन्छ समाजमा भनेर त्यसमा चाहिँ योगासनदेखि लिएर ध्यान प्राणायामहरूदेखि लिएर अनेक प्रकारका एक्टिभिटिजहरू गरेर त्यसपछि मानसिक स्वास्थ्यमा सबै समाजमा चाहिँ एक प्रकारको सबै शान्त वातावरण होस्, सबैलाई चाहिँ एकअर्कामा मेलमिलापको वातावरण होस् भनेर चाहिँ मानसिक शान्तिको लागि हामीले ध्यानका मेडिटेसनका क्याम्पहरू लगाउँछौँ। त्यसै गरी सामाजिक स्वास्थ्यको लागि पारिवारिक रूपमा, समाज रूपमा सबैमा इन्ट्याक्ट गर्नुको लागि, सबैसँग प्रेमको भावना बढाउनुको लागि त्यसमा हामी काम गरिरहेको छौँ। र आध्यात्मिक स्वास्थ्यको सँगसँगै अध्यात्मलाई पनि सँगसँगै नलैकन यो अधुरो हुन्छ, अपुरो हुन्छ भन्ने बुझेर नै अध्यात्मलाई पनि सँगसँगै लिएर जान्छौँ र युवा केटाकेटीहरूको साथसाथै वृद्ध वृद्धाहरूको लागि समेतै सबै समाजलाई एकरूपतामा अगाडि बढाउनको लागि नियमित रूपमा हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर, अन्तिममा भनेको थिएँ, फेरि एउटा प्रश्न अन्तिममा फेरि राख्न मन लाग्यो।
हजुर,
तपाईँको जन्म चाहिँ कुन ठाउँमा भएको?
मेरो जन्म त यहीँ नै भएको, यही घर यही हो, यही घर हो।
यहीँ भएको। हजुर, घरै यही तपाईँको।
अब दाजुहरू चाहिँ पहाडमा जन्मिनु भयो,
हजुर, तपाईँको कति सालमा तपाईँहरू चाहिँ त्यही 30 सालमा भन्नुभयो होइन? 22 साल, 27 साल, 30 साल, कति साल भन्नुभयो कुरा गर्दा?
अब 2020 सालमा यहाँनिर हाम्रो यो बसाइँ अथवा यो गाउँको चाहिँ अब
हजुर, जस तपाईँ चाहिँ काठमाडौँ पहाड भनेपछि कुन तपाईँको पहाड?
ललितपुर जिल्लामा, हजुर ललितपुर,
ललितपुरदेखि आउनुभएको तपाईँ चाहिँ यहीँदेखि हुनुहुन्छ होइन पहिलेदेखि?
म चाहिँ यहीँ जन्मेको हो।
ललितपुर जिल्ला।
हजुर, हस्, तपाईँहरूले समय दिनुभयो र यो पवित्र ठाउँ चार धाममध्येको एक ठाउँमा आएर यहाँहरू माझ कुरा गर्न पाएँ। म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। हस्, तपाईँहरूको समयको लागि तपाईँलाई धन्यवाद। Thank you.
हस्, प्रणाम।